नामको विषयमा छ। मेरो यहाँहरूलाई नम्र निवेदन के छ भने नामको सम्बन्धमा मलाई तपाईहरूले मागपत्र बुझाउन छाडिदिनुहोस्, मेरो मुख ताक्न छाडिदिनुहोस्। तपाईहरूले कागजमा मागपत्र बुझाउनुहुन्छ, मैले यहाँ लेखेर राखेको छु पहिचानको नाम राख्नुपर्छ भनेर। त्यसो हुँदाखेरि तपाईँहरूले यो परीक्षा के, मैले यति भनेको छु कि यो पहिचानको नाम राख्ने सन्दर्भमा त्यो ठाउँमा उभिँदाखेरि मैले मुख्यमन्त्री छोड्नुपर्छ भने पनि, पार्टी छोड्नुपर्छ भने पनि, राजनीति नै छोड्नुपर्छ भने पनि म तयार छु भनेपछि अब तपाईँहरू मेरो के परीक्षा लिनुहुन्छ? सुम्निमाको कसम खानुपर्छ कि पारुहाङको मट्टीको खानुपर्छ कि तिन चुलाको कसम खानुपर्छ? यो सबै खाएर म यो कुरा भनेको छु भने के मेरो मुख ताक्नुहुन्छ तपाईँहरूले? यो कुरा छाडिदिनुहोस्। अब तपाईँहरूले लाग्नुपर्छ कहाँ भने जो जो पहिचानको पक्षमा उभिएको छैन त्यसलाई तपाईँहरूले दबाब दिएर पहिचानको पक्षमा उभ्याउनको लागि तपाईँहरूले मेहनत गर्नुहोस्। तपाईँहरूको साधारण बातले मानेन भने, दबाबले मानेन भने एउटा थरको यो भेला यतिको छ भने सबै थरका किराँतीहरू तपाईँले 5 दिन मात्रै यो इटरी चोकदेखि रातारी तपाईँले जाम गरेर तपाईँहरूले एकपल्ट भेला हुनुहोस् त। चिउरा र रोटी खाएर हुन्छ कि नुन खोर्सानी र चाहिँ रोटी खाएर चिउरा खाएर हुन्छ कि 5 दिन मात्रै तपाईँहरू जम्मै थरीका चाहिँ किराँतहरू यसरी चाहिँ यो इटरी र विराटनगरमा जम्मा हुने भने यो मेरो मुख ताक्नु पनि पर्दैन, अरू 10 जनाको ढोका तपाईँले चाहिँ जारी गर्नु पनि पर्दैन। त्यसो हुँदाखेरि तपाईँले त्यतातर्फ लाग्नु जरुरी छ। कुरा अघि नै आइसक्यो। म सम्पूर्ण रूपमा तयार छु, सम्पूर्ण रूपमा म प्रयास गर्दछु, तर सरकारले निर्णय गर्न पाउँदैन, सरकारले संसदमा प्रस्ताव लान पाउँदैन। कुरा सङ्ख्याको छ। सङ्ख्या पुगेन भने म जतिसुकै उफ्रे पनि, म जतिसुकै कडा भए पनि नाम पास हुन सक्दैन। त्यसो हुनाले सङ्ख्या पुर्याउनको लागि हामी सबै लागौँ। म उभिँदा उभिँदै पनि सङ्ख्या पुगेन भने तपाईँहरूले मलाई लान्छित गर्न पनि मिल्दैन, तर म चाहिँ कम्तीमा प्रतिबद्ध छु। यो कुनै सेन्टिमेन्टको कुरा होइन, कुनै यो भावनाका कुराहरू मात्रै होइन, म किराँतको एउटा छोरा भएकोले मात्रै होइन, यसमा केही मेरा तर्कहरू छन्। पहिलो कुरा त जनतालाई पहिचानको चेत दिने यही नेताहरूले गरेका थिए। तिमीहरूलाई पहिचान दिन्छौँ आन्दोलनमा आऊ, तिमीहरूलाई पहिचान दिन्छौँ हामीले भोट हाल भनेर मान्छेहरूलाई आन्दोलनमा पनि ल्याउने, अनि भोट दिएर प्रधानमन्त्री मन्त्री हुने, नेता हुने अनि दिने बेलामा आज जनतालाई धोका दिन पाइन्छ? राजनीति भनेको झुटको खेती हो। त्यसो भएको हुनाले यो गर्न पाइँदैन। हिजोको बोली वचनमा प्रतिबद्ध भएर पहिचान दिनुपर्छ। दोस्रो कुरा, हामी विकासको यात्रामा जानु भनेका छौँ। शान्ति बिना विकास सम्भव छैन। यहाँ पहिचान बिनाको नाम दिएन भने अब शान्ति सम्भव छैन। र सबैभन्दा ठुलो कुरा भनेको हाम्रो हक दाबी लाग्छ। कुनै पनि नाम भनेको, यो भूगोलको नाम, ठाउँको नाम भनेको कुनै न कुनै साइनो सम्बन्ध जोडिएर रहने गर्दछ। कुनै ठाउँमा कार्की गाउँ छ भने त्यहाँ कार्कीहरू हुन्छ, कुनै ठाउँमा दमाई टोल छ भने दमाईहरू हुन्छ। माछा पुच्छरे हिमाल भने माछाको पुच्छर जस्तो हुन्छ, यहाँ इटालीमा भोजपुरे टोल छ भने त्यहाँ भोजपुरेहरू आएर बसेको हुन्छ। यस्तो साइनो सम्बन्ध जोडेर मात्रै कुनै पनि ठाउँको भूगोलको प्राकृतिक चिजबिजको नाम रहन्छ। त्यसकारण यो ठाउँमा पनि किराँतको साइनो सम्बन्ध जोडिएको छ। किराँतको सभ्यता जोडिएको हुनाले यो ठाउँको नाम किराँतसँग पहिचान जोडिएर रहनु पर्दछ। यहाँ कोशीलाई पनि सभ्यता, कोशी त कुनै हालतमा सभ्यता होइन, कसले पुष्टि गर्छ कोशी सभ्यता भनेको के? मानिसले आफू जिउनको लागि जे जे सृष्टि गर्यो, जे जे प्रगति गर्यो, त्यसको समुच्चय चाहिँ के भने त्यो सभ्यता हो। पहिलो कुरा सभ्यता मान्छेले निर्माण गर्दछ, तर यो कोशीमा सिन्धु घाटीमा आस्तिक र द्रविडहरूले सभ्यता निर्माण गरे। मान्छेलाई बाँच्नको लागि पानी चाहिन्छ र सबभन्दा पहिला मानिसहरू खासमा सभ्यता निर्माण गरेका छन्। कम्तीमा पनि किराँतहरू आदिवासी भन्ने कुरामा यहाँ दुविधा छैन, विवाद छैन। आदिवासी एउटा धरती पुत्रको नाममा यहीँ उत्पत्ति भएको, अर्को भनेको बाहिरबाट आए पनि सबभन्दा बढी अगाडि आएको, कम्तीमा पनि सबभन्दा बढी अगाडि किराँतीहरू यो ठाउँमा आएको भन्ने कुरा सबैले स्वीकारेको विषय हो। किराँतीहरू सबभन्दा बढी आएर के सभ्यता निर्माण गरे? पहिलो कुरा त यो बाँझो बञ्जर, यो त उबरखाबर भूमिलाई आफ्नो रगत र पसिना खर्च गरेर बाघहरू पशुहरूसँग जुझ्दै हिँड्दै अनेक रोगहरूसँग उनीहरू चाहिँ जुझ्दै हिँड्दै यसलाई आवास योग्य बनाए, उब्जनी योग्य बनाए, पहिलो कुरा। त्यसपछि मान्छे बाँच्नको लागि घाँस पात कपास, शिक्षा, स्वास्थ्य, मनोरञ्जन चाहिन्छ। यो सबै कुराको लागि आदिम कालदेखि किराँतीहरूले चाहिँ आविष्कार सृष्टिहरू गर्दै गए। आज खानको लागि हाम्रो विशिष्ट खानाहरू, उनीहरूले के भने के के खाना काम लाग्छ भन्ने त्यस्ता बाली नाली साग सब्जी फलफुलदेखि चाहिँ पत्ता लगाउनेदेखि लिएर त्यसलाई चाहिँ जोगाएर राख्नेदेखि लिएर त्यसलाई बनाएर खाने सन्दर्भको कुरामा हाम्रा विशेष चाहिँ छन्। वाछिपादेखि लिएर रक्सीको आविष्कार, त्यो चमत्कार हो रक्सीको आविष्कार ऊ बेलामा हेर्नुहोस्। आज उनीहरूले पनि चाहिँ के भने उनीहरूले पनि इस्ट लगाएर चाहिँ के भने जाँड बनाउँछन्, त्यसमा चाहिँ बियरहरू बनाउँदाखेरि त्यो प्रयोग गर्छ। कुहिने चिजलाई पकाएर केही समय लागेपछि बनाउनु पर्ने, तर हाम्रो मर्चा लाग्यो भनेदेखि मगमग मास्र आउँछ र गुलियो हुन्छ। उनीहरूको त्यस्तो हुँदैन। यो एउटा चमत्कार छ। यसरी खानेकुराहरू तपाईँले ढिकी जाँतोदेखि चदरादेखि लिएर यो अनेकौँ पानी घट्टादेखि लिएर अनेकौँ कुराहरू यो ठाउँमा चाहिँ त्यो निर्माण भएको चाहिँ छ भने त्यो कसले निर्माण गर्यो, कसले आविष्कार गर्यो? त्यसपछि हाम्रा लाग्ने कुराहरू खानीका लुगाहरू, तानबाट बुन्ने लुगाहरूदेखि लिएर रानी पाखी लुकुनीदेखि लिएर हाम्रा चाहिँ के छ भने अरू अनेकौँ अनेकौँ वस्त्रहरू हामीले चाहिँ निर्माण गरेका छौँ। देखि लिएर बस्ने घरको सन्दर्भमा हाम्रा विशेष कुराहरू छन्। शिक्षामा हामीले चाहिँ के भने अहिलेको जस्तो आधुनिक शिक्षा नभए पनि हामीले चाहिँ शिक्षाहरू दिने कुरादेखि लिएर अब स्वास्थ्य उपचारको कुरा गर्नुहुन्छ भने त डाक्टर बिनाको घरै छैन। किनभने तपाईँले चाहिँ एउटा हात काट्यो भने कसैले खुकुरीको दाँत छुर्केर त्यो कालो लाउनुपर्छ भन्छ, कसैले तपाईँले कालो झार तितोपाती निचोरेर लाउनुपर्छ भन्छ, अथवा कसैले माकुराको जालो लाउनुपर्छ भन्छ, अथवा खुट्टा मर्क्यो भने कसैले चुवाको चोप लाउनुपर्छ भन्छ, कसैले खरानी तातो पानीमा छ्याप छ्याप झुम्रोले चाहिँ छम्किनुपर्छ भन्छ, अथवा कसैले रातो माटो देख्यो भने दलेर पानी आएर चाहिँ लेपन लाउनुपर्छ। भनेपछि यो सबै कसले पत्ता लगायो यो ठाउँमा? अब गीत सङ्गीत मनोरञ्जनको कुरा गर्नुभयो भने त कति खालका यो त्यहाँ हाम्रा गीत सङ्गीत मनोरञ्जनका कुरा मुन्दुम आफैमा सङ्गीतमय छ। अलिखित मुन्दुम हेर्नुहोस्, ऊ बेलादेखिको चाहिँ एउटा सङ्गीतमय ढङ्गले चाहिँ त्यो मुन्दुम अगाडि, मुन्दुम आफैमा संविधान हो, आफैमा त्यसका चाहिँ हाम्रा चाहिँ अनेक विषयहरू त्यहाँ चाहिँ हाम्रो इतिहास बताउने कुरा हो, त्यो सङ्गीतमय छ। हाम्रा आफ्नै खालका बाजा गाजाहरू छन्। भनेदेखि सबै यो कुरामा किराँतीहरूले यति ठुलो चाहिँ आविष्कारहरू सृष्टिहरू गरेको हुनाले एउटा समृद्ध सभ्यता। भाषा यसको आफ्नै छ, भाषा पहिलो भाषा पनि चाहिन्छ, त्यो भाषा पनि यसको चाहिँ आफ्नै खालको छ। हाम्रा चाहिँ कति शिष्ट शिष्ट सभ्यताहरू छन्। हामीले बोल्दा पनि मसिनो स्वरले बोल्नुपर्छ भन्ने हाम्रो मान्यता छ। हामीले चाहिँ खाना दिनु पर्यो भने हरेक पल्ट हामीले नमस्कार गर्नुपर्छ, अगाडि हिँड्नु पर्यो भने यसरी छेकेर हामीले हिँड्नु पर्दछ। हेर्नुहोस्, हाम्रो कति शिष्ट सभ्यताहरू हामीले निर्माण गरेछौँ। त्यसो भएको हुनाले यो ठाउँलाई आबाद र उब्जनी योग्य बनाउनदेखि लिएर यहाँ मानिसहरू बाँच्नको लागि के के चाहिन्छ त्यो कुरा सबै आदिम सृष्टिकर्ता हामी भएको हुनाले यो ठाउँमा हक दाबी लाग्दछ। आज दुई चार घर भोजपुरे आएर यो इटहरीमा बस्दा भोजपुरे टोल बन्छ भने हामी त हजारौँ हजार वर्षदेखि यहाँ बसिरहेका छौँ भने त्यहाँ हाम्रो नाम राख्ने कुरा चाहिँ कुनै आइतबार आपत्तिको कुरा हुन्छ? यदि यसरी नाम राख्न मिल्दैन भने यहाँ सयौं सयौं गाउँहरूको नाम जातको आधारमा राखिएको छ। यहाँ दर्जनौं गाउँपालिका र नामहरू आज जातको नाममा राखेको छ। त्यो सबैले खारेज गर्न यो चाहिँ नेताहरू तयार छन्। त्यो नेताहरूले गर्न सम्भव छ। त्यसो भएको हुनाले यस्तो खालको चाहिँ यो खालको अर्को थाप्ने खालको कुरा नेताहरूले गर्न सक्दैन, गर्नु हुँदैन। आज विदेशीलाई खुसी पार्नको लागि व्याख्यात्मक टिप्पणी सहित एमसिसीलाई पास गर्ने नेताहरू आज नेपाली जनतालाई, यहाँको आदिम जनजातिलाई चाहिँ खुसी पार्नको लागि यति कम्प्रोमाइजमा पनि नजाने। विदेशी खुसी पार्नको लागि चाहिँ सानो जनताले नरुचाएको एमसिसी पास गर्नको लागि उनीहरू तयार हुने भने आफ्नै दाजुभाइहरू, आफ्नै आदिम दाजुभाइ चाहिँ समयदेखि बस्दै आएका नेपालीहरूलाई खुसी पार्नको लागि चाहिँ यति नाम दिनको लागि पनि तयार नहुने अनि नाम दिन्छु भनेर आन्दोलनमा चाहिँ होमेर घाइते अङ्गमा मात्र होइन जीवन कुर्बान पनि गराउने, भोट थापेर भोट मागेर अनि उनीहरू चाहिँ मन्त्री प्रधानमन्त्री हुने, अनि अहिले दिने बेला यसो गर्ने मिल्छ। त्यसो भएको हुनाले यो कुरा चाहिँ मिल्दैन। यस कारणले गर्दाखेरि यो प्रदेशको नाम किराँत प्रदेश कम्प्रोमाइजमा जाँदाखेरि बहु पहिचानको किराँत प्रदेश हुन सक्दैन। अब मेरा पार्टीका नेताहरूको कुरा छोडिदिनुहोस्, त्यतातिर अघि रामकुमार मन्त्रीज्यूले भने जस्तो पार्टी भनेको एउटा विधानले, एउटा मान्यताले चल्दछ। मेरो पार्टीको दुईटा महाधिवेशनले बहुपहिचानको नाम पास गरेको छ। मेरो पार्टीले त 5वटा चुनाव लड्दाखेरि घोषणा पत्रमा बहुपहिचानको कुरा चाहिँ लेखेर चुनाव लडेको छ। अशोक राईहरूले पार्टीभित्र बसेर पहिचानको लडाइँ लडिरहेको बेला हामी त्यो लडाइँमा त्यति साह्रो थिएनौँ। अशोक राईहरू पार्टी छोडेर जानुभयो, हामी त्यो बेलाको एमाले र समाजवादीमा रहेका कुनै पनि जनजाति नेताहरूले पहिचानको माग राखेका थिएनौँ। तिनै ओली, तिनै खनाल, तिनै नेपाली बहुपहिचानको नाम चाहिँ तोकेर हामीलाई भाषण गर्न पठाए। हामीले त्यति अशोक राईले छोडिसकेपछि हामीले त्यो पार्टीमा पहिचानको माग राखेका थियौँ। पहिचानको माग राख्न त्यो पार्टीमा सम्भव थियो। हामी चुप बसेको बेला तिनै क्षेत्री बाहुन नेताहरूले यो प्रदेशहरूको नाम पहिचानवाला हुनेछ, यही कुरा लिएर तिमीहरू जाऊ के जाऊ भनेर त्यसमाथि हामीलाई भाषण गर्न पठाए। अनि आज चाहिँ दिने बेलामा सजिलो अवस्थामा चाहिँ अनि पहिचानको कुराबाट ब्याक हट्न मिल्छ। यस्तो झुटो पनि राजनीति हुन्छ, यो किनार त हुन सक्दैन। हो, विद्रोह हुँदाखेरि यहाँ जनक्रान्ति नहोला, यो नयाँ पार्टी जन्म्यो भने ठुलो पार्टी पनि नबन्ला, थोरै मतमा पनि हार जित त भइहाल्छ, सरकार बन्छ, प्रधानमन्त्री बन्छ। तर कुरा के हुन्छ भने मान्छे असन्तुष्ट भयो भने त्यो राजनीति शास्त्रको सिद्धान्तले के भन्छ भने त्यो एउटा चाहिँ मान्छेहरू निराशाको अवस्था आउँछ, अझ भन्छ अलगाव भन्छ त्यसलाई त। त्यसको चाहिँ खास भाषामा जनताहरू चाहिँ अलगावको स्थितिमा हुन्छ, कुनै कुराप्रति उसलाई राजनीति पनि मतलब हुँदैन, देशको कार्यक्रम नीतिप्रति पनि जनतालाई चासो हुँदैन। एक हिसाबले भने डिप्रेसनमा परे जस्तो हुन्छ। हो, त्यो जब जनता अलगावको स्थितिमा हुन्छ, जब जनता डिप्रेसनको स्थितिमा हुन्छ, त्यहीँदेखि त्यो देश समाप्त भएर जान्छ, त्यो देश असफल भएर जान्छ। यो कुरा नेताहरूले बुझ्नु जरुरी छ। अहिले कहाँ कहाँ पहिचान बिनाको नाम राख्यो, आन्दोलन उठेन भनेर त नेताहरूले मक्ख पर्लान्, तर त्यहाँको जनता खुसी छैनन्। यो ठाउँमा पनि अन्य प्रदेशभन्दा फरक छ। यो ठाउँमा पनि ठुलो चाहिँ जनक्रान्ति नहोला अरे, हामीले नयाँ पार्टी खोल्यो भने पनि नचल्ला अरे, तर जनता चाहिँ बेखुसी भयो भने राज्यको कुनै कार्यक्रमलाई सफल पार्नको लागि जनता जाने छैनन्। त्यस्तो अवस्थामा राज्य असफल भएर जानेछ। यो कुरा बुझ्नु जरुरी छ नेताहरूले, हाम्रा ठुला नेताहरूले भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। अब अधिकारको कुराको सन्दर्भमा फेरि नेताहरूले के भन्दैका छन् भने यो गणतन्त्र ठुलो परिवर्तन हो, अब जनतालाई खुसी धनी बनाउने, समाजवाद उन्मुख हुने भनेर नेताले भनेको छ, हेर्नुहोस् है, यहाँ पनि हामीले भनेको होइन। समाजवाद भनेको के? जनतालाई धनी खुसी र बराबरी बनाउने त यात्रा हो। जनतालाई खुसी र धनी बराबरी कसरी बनाउन सकिन्छ? विकास गर्नुपर्छ, विकासको प्रतिफल सबैले दामासाहीमा भोग गर्ने स्थिति निर्माण गर्नुपर्छ। अनेक खालका सामाजिक विभेदहरू छन्, त्यो विभेदहरूको अन्त्य गर्नुपर्दछ। अब यो आर्थिक समानताको पाटोमा नजाउँ, अन्य सामाजिक विभेदको पाटोमा नजाउँ। जातीय विभेदको कुरा गर्ने भने जातीय विभेदको कुरा गर्ने नै विभेद छ, जातीयमा असमानता छ भने कुनै पनि सभ्य मान्छेले भन्न सक्ने कुराहरू, जान्न सक्ने कुरा। तर यो जातीय असमानताको स्थिति के हाम्रो गल्तीले भएको हो, दलितहरूको गल्तीले भएको हो, किमा अर्थ होइन। हामी यो दक्षिण एसियामा, नेपाल सहितको दक्षिण एसियामा जात व्यवस्थालाई मान्छेलाई ठुलो र सानो बनाउने गरी भयो, मान्छेलाई असमानता बनाउने गरी भयो। चार वर्णको कुरा गर्दाखेरि खास गरी अब दलितहरूलाई सम्पत्ति, त्यसपछि शिक्षा, यो कुनैमा अधिकार दिएन। हेर्नुहोस्, सम्पत्ति शिक्षाको अधिकार नदिइसकेपछि गाइनेको जम्मा सम्पत्ति एउटा सारङ्गी, दमाईको एउटा सम्पत्ति एउटा सियो र धागो, कामीको सम्पत्ति त्यो चाहिँ के भने धन, अरू त्यहाँ चाहिँ त्यो चाहिँ खुकुरी कोटु कोदालो बनाउने जे जे आवश्यक कुराहरू छन् उसलाई सम्पत्तिको अधिकार पनि दिएन, शासनको अधिकार पनि दिएन, शिक्षाको अधिकार पनि दिएन। पढ्न चाह्यो भने जिब्रै काटिदिने, आँखै फुटाइदिने, कान झिर्ने चाहिँ छेडेर चाहिँ उसको चाहिँ हत्या गर्ने खालको। ल भन्नुहोस्, अब वर्षौँ वर्षदेखि दलितहरूलाई शिक्षा, सम्पत्ति अनि शासनको अधिकारबाट वञ्चित गरिन्छ भने ऊहरू बराबरी हुन सक्छ? त्यो किन अर्थ हुन सक्दैन। कसैलाई पढ्ने पढाउने जिम्मा दिने, शिक्षाको अधिकार दिने, कसैलाई चाहिँ जमिनको अधिकार दिने, शासनको अधिकार, राजा हुन दिने अथवा सेना प्रमुख हुन दिने, कर्मचारी हुन दिने, सम्पत्तिको अधिपति हुन दिने। अनि हामी जस्ता चाहिँ के भने त्यो बेला वैश्य भनिएकाहरूलाई, त्यो बेला शूद्र भनिएकाहरूलाई सबभन्दा कमजोर खालको हामीलाई पेसा व्यवसाय दिने, सम्पत्ति नदिने, शिक्षा नदिने, अनि वर्षौँ वर्ष यो व्यवस्था चलाइसकेपछि बराबरीको अवस्था हुन सक्छ? किमार्थ हुन सक्दैन। अब यो जात व्यवस्था यसरी सुरु भयो। अब पछि चाहिँ अलिकति जयस्थिति मल्ल रामशाहका कुराहरू अलिकति आउँदछ, त्यसलाई छोडिदिउँ। पृथ्वीनारायण शाहको कुरा एउटा महत्त्वपूर्ण छ। असलियत हिन्दुस्तानमा बनाउने नाममा एक धर्म, एक संस्कृति, एक भाषा यो मुलुकमा लागेर हामी साराका सारा चाहिँ भाषा संस्कृतिहरूलाई समाप्त पार्ने खालको चाहिँ अवस्था निर्माण भयो। तपाईँहरू त्यसपछि जङ्गबहादुरको कुरा गर्नुहुन्छ भने जङ्गबहादुरको मुलुकै आज लुकाइएको छ। हेर्नुहोस्, आफैलाई लाज भएर शासकहरूले लुकाएको छ, बजारमा किन्न पाइँदैन। त्यसको यहाँ हाम्रो पृथ्वी राई हुनुहुन्छ, एउटा कानुन विज्ञ, अरू धेरै साथीहरू वकिलहरू हुनुहुन्छ। त्यहाँ एउटै गल्तीमा पनि फरक फरक सजाय, देवर र भाउजू बिग्रियो भने बाहुनको चाहिँ चारपाटामा मुण्डन गर्ने मात्रै, दलितले चाहिँ बिग्रियो भनेदेखि त्यो चाहिँ के भने विष्णुमतीको नदीमा लगेर उसलाई काटेर हत्या गर्ने भन्ने खालका कुराहरू। मक्कालीहरूलाई पनि मासिने जात र नमासिने जात भनेर तामाङहरूलाई सेनामा चाहिँ पिपाभन्दा भान्सेभन्दा माथिको भर्ती नहुने खालका कुराहरू त्यहाँ लेखेका छन्। यस्तो खालको विभेदकारी चाहिँ राज्यको नीतिको कारणले गर्दाखेरि आज हामी यो अवस्थामा पुगेका हौँ। हिजो अस्तिसम्मको कुरा गर्नुहुन्छ भने पनि यो नेपालको आधिकारिक शब्दकोशमा किराँत भनेको कति कुरूप खालको बुद्धि नभएका, होइन, डल्ले डल्ले नाक थेप्लो भएका भन्ने खालका पाक्क पुक्क परेका झोके रिसा, यस्तो खालको परिभाषा हिजो अस्तिसम्म छ। आजसम्म पनि पढ्नु हो भने छेत्री चिन, राई किन चिन्नु नपर्ने, छेत्री मात्रै चिन्नु पर्ने। ज्ञानी ज्ञा भनेको छ एउटा दारी पालेको बाहुनलाई चित्र राखिरहेको छ। हेर्नुहोस्, सौन्दर्य शास्त्रसम्म पनि आएर कस्तो छ, एउटा राम्रो दलितको छोरी भयो भने कस्तो बाहुनी जस्तो सौन्दर्य शास्त्र सबै। एउटा राईले अथवा एउटा बाहुनले अलिकति चाहिँ नराम्रो कुरा गर्यो भने त दमाई कामीको जस्तो व्यवहार नदेखाउने। सौन्दर्य शास्त्रसम्म यस्तो बनाइएको छ। हेर्नुहोस्, आज तपाईँहरूको हाम्रो भाषा संस्कृति सभ्यताको अध्ययन गर्नको लागि आज हामीले अलिकति पैसा माग्यौँ भने राज्यले दिँदैन। तर संस्कृत भाषा जो मृत भाषा हो, मृत भाषाको मैले अब खडा गर्ने, म त त्यसको चाहिँ एउटा आधिकारिक विद्यार्थी हुँ। मैले चाहिँ के भने अङ्ग्रेजी साहित्य पढ्दाखेरि मृत भाषाको परिचयको लेखिन्छ मात्रै, तर त्यो मातृभाषाको रूपमा बोलिँदैन भने त्यसलाई मृत भाषा भनिन्छ। त्यो मृत भाषालाई आज पढाउनको लागि विद्यार्थीभन्दा शिक्षक धेरै, हेर्नुहोस्, विद्यार्थीभन्दा कर्मचारी धेरै, अनि तोलाले जोखी जोखी गरेर तोलाका तोला घिउ दिने, अनि मासिक रूपमा त्यसलाई चाहिँ छात्रवृत्तिको पैसा दिने, भरेर चाहिँ के भने चामल लिएर आज होस्टलमा राखेर चाहिँ त्यो संस्कृतका विद्यार्थीहरूलाई पढाइएको छ। तर आज हाम्रो भाषा धर्म संस्कृति त्यो पढाउने व्यवस्था कहीँ छ? अनुसन्धान गर्ने व्यवस्था कहीँ गरेको छ? यस्तो खालको विभेदको अवस्था भएको हुनाले हामी समानताको माग खोजिरहेका छौँ। हामीले अरूको खोजिरहेका छैनौँ, बराबरीको हामीले माग गरिरहेका छौँ। हो, स्वाभाविक रूपमा तल र माथि परेको हुनाले प्रगतिशील विभेदको नीति अन्तर्गत चाहिँ के भने नीति लागू गरेर अथवा आरक्षणको र विशेष अधिकारको नीति लागू गरेर एउटा अवस्थासम्म सबैलाई बराबरीसम्म ल्याउने व्यवस्था गर्नुपर्छ। अनि जम्मै बराबरी भइसकेपछि आरक्षण पनि चाहिँदैन, विशेष अधिकार पनि चाहिँदैन, प्रगतिशील विभेदको कुरा पनि चाहिँदैन। यो कुरा आज हाम्रो माग, यो नै कुरा भनेको समाजवादतर्फ जाने बाटो। त्यसो भएको हुनाले यो कुरा नेताहरूले बुझ्नु जरुरी छ। होइन भने गणतन्त्र किन चाहियो? राजाले पनि यस्तो व्यवस्था चलाएकै थिए नि त। समाजवाद किन चाहियो? पञ्चले पनि यस्तो त चलाएकै थिए नि त। यत्रो मान्छे मरेर, तपाईँ हामी मरेर, जेल बसेर, अङ्गभङ्ग भएर, दुःख पाएर, परिवार बिगारेर हामी यो परिवर्तनको लडाइँमा किन चाहिँ हामी हिँडेको? हामी बराबरी हुन पाइन्छ भनेर, हामी सुखी र धनी हुन पाइन्छ भनेर, हाम्रो सम्मान हाम्रो माथि पुग्छ भनेर होइन। मान्छेलाई बरु भोको राख्नुहोस्, उसलाई पिर पर्दैन, तर मान्छेलाई हेप्नु भयो भने त्यसले पनि चाहिँ एउटा गाउँ चाहिँ घरको एउटा छोराले पनि घर छोडेर हिँड्छ। त्यसो भएको हुनाले यो कुरा नेताहरूले बुझ्नु जरुरी छ भन्ने कुरा राख्न चाहन्छु। फेरि पनि मेरो नम्र निवेदन, म यो लम्बारै उठेर आएछ भने पनि बुढा रक्सी खाएछ, यो पहिचानको कुरा राख्नुपर्छ भनेर म सम्झाउँछु। पार्टी नेता आएर भन्यो भने पनि हिजो हामीले पहिचानको लागि आन्दोलन होम्यौँ, चुनावमा भोट त्यसरी माग्यौँ, त्यस कारण तपाईँहरू चुप लाग्नुहोस् भनेर भन्छु। त्यो कुरामा मेरो कुनै दायाँ हुनेवाला कुरा छैन। तर अब भोट चाहिँ पुर्याउनुको लागि मेरो हातमा मात्रै छैन, पार्टी व्यवस्था हो, मैले मात्रै भनेर हुँदैन। मैले बैठकको अध्यक्षता गरेको सरकारले मात्रै निर्णय गरेर हुनेवाला छैन। त्यस कारण सबै पार्टीलाई यो पहिचानको पक्षमा उभ्याउनको लागि तपाईँले भेटघाटको माध्यमबाट पनि दबाब दिनुहोस्, होइन भने आन्दोलनको माध्यमबाट पनि दबाब दिनु पर्दछ। यो कुरा म यहाँको बिचमा चाहिँ अनुरोध गर्दै मेरा केही भनाइहरू यी विषय र सम्मेलन सफलताको शुभकामना पनि दिन चाहन्छु। हवस्, नमस्कार, धन्यवाद।
मन्त्री माननीय राजन कुमार राईज्यूलाई विशेष धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। अब यसपछि हामी अतिथिज्यूहरूलाई चाहिँ हामीले मायाको चिनो दिएर सम्मान व्यक्त गर्ने र हाम्रो अतिथिज्यूहरूलाई यो मायाको चिन्ह वितरण गरिदिन अनुरोध गर्न चाहन्छु। र यसपछि लागि म हार्दिक अनुरोध गर्दछु। यसमा साङ्गीतिक प्रस्तुतिको लागि तयारी